त्यसै ठुस्किन्छ बा। होइन, तिमीलाई फेरि केमा चित्त बुझेन? त्यत्तिकै तर्किरहेछौ।
बुझ पचाइ पचाइ पनि अझ लाज छैन, केमा चित्त बुझेन अरे।
अरे यार, अब जसरी भए पनि फकाउनै पर्यो। के हेर्ने, कमजोरी आफ्नै छ। बाथरुममा पनि छैन। यिनी त यहाँ पो रहेछन्, मैले कहाँ कहाँ खोजिसकेँ। हेर, म बुझ्छु नि तिम्रो पीर व्यथा, तर म के नै गर्न सक्छु र? प्लिज मलाई बुझ्ने कोसिस गर।
हजुरलाई लाज शरम केही लाग्दैन है? हाम्रो बिहा भएको पनि 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान जन्माउन सकेकी छैन। हजुरको कारणले मेरो जिन्दगी यत्तिकै जाने भयो।
तिमीले सही भन्यौ, लाग्छ नि मलाई पनि लाज शरम, तर लागेर के गरौँ, मर्न सकिनँ। तिमीलाई थाहै छ औषधि उपचार कति गरिसके, कमजोरी मेरै हो। तर कसो नहोला र, एक न एक दिन त हाम्रो सन्तान हुन्छ हुन्छ। धैर्य गर।
तपाईँलाई भन्न सजिलो छ धैर्य गर भनेर, मलाई उहाँ गाउँघर छरछिमेकी आफन्तीहरूले कस्तो कस्तो भन्छन्।
सहन पर्छ कि बुढी, एक दिन सबैको मुख बन्द गराएरै छोड्छु।
गराउनु भयो मुख सबैको बन्द। जब एउटा बुढीको भुँडी ढडाउन नसक्नेले के ठुलो ठुलो गफ दिन पर्यो। तपाईँलाई थाहा छ मलाई त्यहाँ छिमेकीहरूले के के भन्छन्? बाजे बस्ने हो कि क्या हो, के बुढाले सकेन, के बुढाको छैन, खेतालो खोजे हुन्छ है, यस्तो यस्तो भन्छन्। अनि मैले कसरी तिनीहरूको मुख टालिदिने, आफै भन्नु त।
म बुझ्छु तिम्रो पीडा, मलाई पनि त्यस्तै हुन्छ। कहीँ कतै साथीभाइहरू इष्टमित्र भेट भयो भने के हो पारा, बिहे भएको त 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान छैन, नसकेर हो कि के हो, कि हामी आइदिनु पऱ्यो खेतालो लाउन भन्छन्। के भन्नु, त्यस्तो भनेर गिजाउँछन्। आफूमा कमजोरी भइसकेपछि चुप्प लागेर बस्नुको सिवाय अरू केही उपाय नै छैन।
तपाईँ त छोरा मान्छे हो नि, मन कठोर बनाएर सहन सक्नुहुन्छ। म त नारी हो नि, म त सक्दिनँ तिनीहरूले भनेको कुरा सहन। उपचार गरेर मलाई गर्भवती बनाइहाल्नुहोस्, म छिटो आमा बन्न चाहन्छु।
तिमीलाई थाहै छ, वर्षौँदेखि उपचार गर्दै आइरहेको छु। मैले चाहेर छिटो हुने, नचाहेर ढिलो हुने हो र? के मलाई बाउ बन्ने चाहना छैन र? म पनि आतुर छु नि सन्तान प्राप्तिको लागि।
हेर्नुहोस् बुढा, अब मैले केही समयसम्म मात्रै पर्खिन्छु, त्यतिसम्म भयो भने भयो, नत्र त म हजुरसँग बस्दिनँ, बुझ्नुभयो?
तिमीलाई याद छ कहाँ गए तिनी बाचा बन्धन? बिहे गर्नभन्दा अगाडि तिमीले के भनेका थियौ? यो जुनी मात्रै होइन, आउने सयौँ हजारौँ जुनीसम्म म हजुरसँगै जिउन चाहन्छु, जिन्दगी बिताउन चाहन्छु। विभिन्न बाधा अर्चना आए पनि म सँगै हाँसेर हात समाएर तपाईँसँग जिन्दगी बिताउन चाहन्छु भने होइन? अहिले आएर यस्तो भन्ने, बिर्स्यौ सबै ती बाचा बन्धनहरू? यसरी कसरी हुन्छ, याद गर त।
तपाईँले पनि बिहे भएको यत्रो 10 वर्षसम्म सन्तान बनाउन नसकेपछि मलाई बाँझो राख्न मिल्छ? अझै ठुला कुरा गर्नुहुन्छ।
मैले भनेकै छु त, उपचार भइरहेको छ, सम्भवतः अब छिटै सन्तान हुने योग छ। कति सम्झाउ तिमीलाई?
खासमा बिहे हुनभन्दा अगाडि नै सन्तान हुन्छ कि हुन्न भनेर चेक गर्ने सिस्टमहरू, रुल्स हुन पर्ने हो कि, ताकि मलाई जस्तो पीडा खपेर कसैले बस्नु त पर्थेन।
भयो भयो, धेरै नाटक नसुनाउ मलाई। म फेरि आज भर्खरै जान्छु हस्पिटल चेक गर्नलाई, औषधि लिनलाई।
हे भगवान, मेरो बुढालाई सन्तान बनाउने शक्ति देऊ। म पनि छिट्टै आमा बन्न चाहन्छु।
नमस्ते डाक्टर साहब।
नमस्ते, आउनुहोस् बस्नुहोस्। सन्चो आरामै हुनुहुन्छ?
सन्चै आरामी त के भन्ने डाक्टर साहब, हजुरलाई थाहा नै छ मेरो व्यथा।
हजुर हजुर,
विगत 10 वर्षदेखि यो सन्तान नभएर म तनावमा छु। बिहे भएको 10 वर्ष भइसक्यो, यस्तै छ।
धैर्य गर्नुहोस् न दाइ, औषधि चलिरहेको छ, बिस्तारै ठिक हुन्छ, चिन्ता नलिनुहोस्।
अब डाक्टर साहब 10 वर्ष भइसक्यो, यस्तै धैर्य गर्दा गर्दा औषधि लिइरहेको छु हजुरकोबाट। योभन्दा कति धैर्य गरौँ? मेरो त श्रीमतीले मलाई रात दिन कराएर दिमाग खराब गरेको छ। मेरो घर छर छिमेक टोलका मान्छेहरूले पनि मलाई अर्कै तरिकाले हेर्न थालिसकेको छ। 10 वर्ष भइसक्यो, अब समस्या फेरि मेरो श्रीमतीको होइन, हजुरलाई थाहा नै छ मेरो समस्या हो, मलाई चाहिँ बालबच्चा हुँदैन। त्यही भएर अति नै के मेरो त यो सोच्दा सोच्दा दिमाग नै मेन्टल्ली तनाव हुन थाल्यो कि डाक्टर साहब।
मैले हजुरलाई पहिल्यै भनेको थिएँ बिस्तारै ठिक हुन्छ, आत्तिएर हुँदैन, बिर्सिनु भयो?
मैले त बिर्सेको छैन डाक्टर साहब, तर चाहिँ घरमा मेरो फ्यामिलीले 24 घन्टा यही कुरा निकालेर मलाई हैरान बनाउँछ कि।
यो त सामान्य कुरा हो नि दाइ, हरेक नारीको बिहेपछि आमा बन्ने ठुलो रहर हुन्छ, यसलाई ठुलो इस्यु नबनाउनुहोस्,
अब त डाक्टर साहब श्रीमतीले पनि बच्चा भयो भने ठिक छ, भएन भने केही समय मात्रै मलाई कुर्छु भनेपछि, वेट गर्छु भनेपछि, त्यसपछि पनि बच्चा भएन भने मलाई छोडेर जान्छु भनेपछि म त तनावमा छु।
टेन्सन नलिनुहोस् न दाइ, सब ठिक हुन्छ। यता आउनुहोस् त, चेक गर्छु। लामो सास फेर्नुहोस् दाइ, छोड्नुहोस्, केही टेन्सन लिन पर्दैन, सब तपाईँलाई ठिक छ, तपाईँलाई मेडिसिनले केही पनि भएन। तपाईँलाई मैले नेचुरल औषधि दिन्छु, लाउनुहोस्, यसले ठिक हुन्छ।
यो के हो डाक्टर साहब यो?
यो अमला, अमला
अनि यो अमला खाएर अनि कहाँबाट त्यस्तो हुन्छ त अनि?
तपाईँलाई थाहा छैन? यो अमलाले त टिकटक, फेसबुक अनि सामाजिक सञ्जालमा धेरै काम गरेको छ नि। तपाईँले यो अमला खुलाउनुहोस्, भाउजूलाई छिटै प्रेग्नेन्ट हुनुहुन्छ,
ए त्यसो भए म यो अमला भाउजूलाई खुवाएपछि म छिटै बाउ बन्छु।
छिटै छिटै।
कतै कतै त सुनेको थिएँ मैले अमला काण्ड। हुन्छ डाक्टर साहब नमस्ते, म लाग्छु है त अहिलेलाई।
हो हो हो, हुन्छ, नमस्ते।
कस्तो अचम्म, डाक्टर साहबले पनि यो अमला दिएर पठाउनु भयो। यो अमला बुढीलाई खुलाउनुहोस्, छिटै बाउ बन्नुहुन्छ भन्नुहुन्छ। हेरौँ अब यत्रो वर्ष त्यत्तिकै औषधि खाँदा खाँदा बच्चा भएन, के थाहा यो अमला खाएर बच्चा हुन्छ कि, हेरिहालौँ।
मान्छे अमला लिएर पो आउनुभएको छ। कहिले पनि त एउटै मलाई साह्रै मनपर्छ। अनि डाक्टर साहबले के भन्नुभयो त?
डाक्टर साहबले त अब तपाईँहरू छिटै बाबुआमा बन्न सक्नुहुन्छ भनेको छ,
हो र? वाह, कति खुसीको कुरा।
तर तिमीले यो सबै अमला खाएर भ्याउनु पर्छ।
होइन, के हुन्छ र यो सबै अमला खाएर?
यो अमला तिमीले खाएर त म बाबु बन्छु, तिमी मम्मी बन्छौ।
होइन, हजुरको दिमाग फुस्क्यो क्या?
मैले पनि डाक्टर साहबलाई त्यही सोचेको थिएँ, डाक्टरको त दिमाग फुस्केछ क्या भनेर सोचेको थिएँ। अनि डाक्टर साहबले भन्नुभयो यत्रा वर्ष हस्पिटलको औषधि खानुभयो, केही परिवर्तन देखिएन, अब एकचोटि यो अमला खाएर हेर्नुहोस् न त। अहिले त फेरि यो अमलाको काण्ड नेपालभरि सामाजिक सञ्जालमा फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम लगायत विभिन्न सामाजिक सञ्जालमा पुरा भाइरल छ अरे त। अनि भएकै कुरा हो गरे यो अमला खाएर गर्भवती भएर नि बच्चा जन्माएका अरे। त्यही भएर डाक्टरले भन्नुभयो एकचोटि यो खुलाएर हेर्नुहोस्। अनि त्यही भएर अमला दिएर पठाउनु भयो डाक्टर साहबले। हेरौँ अब यत्रो वर्ष औषधि खाएर हेरिदियो भएन, अब यो अमला खाएर पनि हेरौँ, अन्तिम विकल्प। त्यही भएर डाक्टर साहबले अमला दिएर पठाउनु भयो मलाई।
खै मलाई त पत्ता नै लागेको छैन, त्यही पनि चेक गरौँ क्या अरे। आउनुहोस् रुममा।
अब त मलाई छोडेर जाँदैनौ नि, डाक्टर साहबले 100% बाबुआमा बन्नुहुन्छ तपाईँहरू। यो अमला चाहिँ श्रीमतीलाई खुवाएर भ्याउनु होला भन्थे।
खै अब विचार गरौँ के अरे। लौ न हजुरले पनि खानु।
मैले त खान्न, मलाई के काम यो अमला, मलाई जसरी हुन्छ म बाउ बन्न पऱ्यो, तिमी मम्मी बन्न पऱ्यो। अमला यो खाएर भ्याउने।
रातभरिमा भ्याउने?
साह्रै मिठो भएको छ। होइन, एउटा त चाख्छु मैले पनि, कस्तो अमिलो हो
त्यही भएर त मिठो हुन्छ नि।
त्यो भ्याउ है, रातभरिमा त्यो सबै भ्याउ। ए बुढी, ए बुढी, उठ त, हेर त, तिम्रो त पेट ठुलो भएछ।
भाइ
म त बाउ बन्ने भए, तिमी मम्मी बन्ने भयो नि। कङ्ग्रेचुलेसन।
साँच्चै?
बिस्तारै बिस्तारै बिस्तारै। ओहो, यो अमला त हेर त पुरै खाएर भ्याएको रहेछौ रातभरि।
त्यो त भ्याउनु त भ्याएँ।
10 वर्ष हस्पिटलको दबाईले हामीलाई बाबुआमा बनाउनु नसकेको, हेर त अमलाले पो गराइदियो त। कति शक्ति हो त्यो अमलामा। हेर अब तिमी दुई जिउकी भयौ, अबदेखि घरको सम्पूर्ण काम मैले गर्छु। तिमीले आराम गर्ने, बिहानमा वाकिङ जाने, सबै लुगा धुने, भाँडा माझ्ने, खाना पकाउने, बजार जाने सबै मैले गर्छु। अब तिमी दुई जिउकी छौ, घरको काम गर्नुहुन्न। ल आऊ बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै।
बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै बिस्तारै। यस्तो बेलामा बहुत विचार पुऱ्याउनु पर्छ।
你别笑。做一个专业的演员吗？